भ्लगमा अर्ग्यानिक भ्लग लिएर म आइसकेँ वीरेन थेपी याक्थुङबा। तपाईँहरू वीरेन थेपी अफिसियल युट्युब च्यानल हेरेर बस्नु होला। कहीँ पनि नजानु होला यो भिडियोलाई छोडेर। भिडियो मन परेको खण्डमा अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया राख्नुहोला भन्दै आज चाहिँ म जाँदैछु दाइमा। दाइँ सकिएको यो सुरुवात हो। दाइँ कुन्युङ राखेको चाहिँ होइन, बिटे दाइँहरू चाहिँ अब सकिए। हाम्रो दाइको दाइँ हो, त्यहाँ जाँदैछु झारीपल्ला। तपाईँहरूले अस्ति असारमा धान रोपेको साथी हेर्नुभयो, हो त्यही खेतमा जाँदैछु। मैले यसपालि धान काट्नु उठाउनु सघाइनँ, तर एकैचोटि दाइँमा आज जाँदैछु। हल्का रुगा लागिरहेछ गाइस वीरेन थेपीलाई। अब मेला यता त्यता धुलो, मैले त्यो मेलाको भिडियोमा धुलो उडेको देख्दाखेरि म छक्कै परेँ, त्यही भएर पनि मलाई रुगाले भेटाएको हुनसक्छ। तपाईँहरूलाई कस्तो छ? जाडो छ? आफूलाई मजाले ख्याल गरेर राख्नुहोला। स्वास्थ्य स्वास्थ्य कुराहरू खानुहोला। तपाईँहरू बिना त म त अधुरो अपुरो हुन्छ नि, त्यो टाइपको हो। त्यसैले तपाईँहरूको केयर माया मलाई एकदमै लाग्छ। हस् त, अब हामी दाइँमा पुगेपछि फेरि भिडियोलाई कन्टिन्यू गर्छौँ। म अलिक ढिलो भइसकेको छु यो कमेडी दरबार हेर्दा हेर्दै। ओके, अहिलेलाई यति नै है त। ओके, गुड मर्निङ गाइस। हिजो मैले भिडियो बनाउन भ्याइनँ दाइको। हिजो म दाइँमा जाँदैछु भनेर मैले भनेको थिएँ, तर मैले दाइकै भिडियो चाहिँ बनाउन भ्याइनँ। ठिकै छ, तपाईँहरूलाई आज बिहानैदेखि मेरो च्यानलमा स्वागत छ। कता हिँड्नुभएको?
कहाँ गएको?
घाँस काट्नु। अब लाने नि। जाडो छ गाइस, तर आज चाहिँ एकदम दामी घाम लागिरहेछ है। यस्तो मिठो छैन घाम, पक्कै पनि न्यानो हुन्छ भन्ने आश। तर घाँस त काट्नु जानु आँट्यो गाइस, के लाने भन्ने कुरा आयो कि रुगा लागेर त्यस्तै छ तपाईँहरूको फ्रेन्डलाई। ओइ एम्स, ओइ, के को घाँस काटेको? ए मासालाई अध्यक्ष पो रहेछ। हाम्रो आमा देख्नु भएन? कहाँ गएछिन् आज? हजुर। भेट्न आउला तिमीलाई च्याब्रुङको भाकैमा। एउटा खुर्पा मागौँ भनेको छ कि छैन? हाम्रो फुस्किने मात्रै छ। दिदी? हँ? खत्तम पो भयो त त्यसो भए त। फुस्किने भए पनि आफ्नै लाने बेला भयो नि। ओके गाइज, अहिले चाहिँ म घाँस काट्नु हिँडेको होइन। एकदम दामी मौसम छ, सफा मौसम। आज पक्कै पनि न्यानो हुन्छ होला। हाम्रो बाख्राहरू चाहिँ यहाँ छ। यो बाख्रा अस्ति दुईवटा बच्चा जन्माएको थियो, कुकुरले त उडाइदियो गाइज बच्चा त यार। कहाँ कति बेला खाइदियो खाइदियो कुकुरले, गाह्रो छ होइन। आज चाहिँ न्यानो हुन्छ होला पक्कै पनि, यो घाम टिलिली लागेको देख्दा। भेट्न आउनु मलाई च्याब्रुङको भाकैमा। लसुन चाहिँ पुरै है नसपिने रहेछ यो, हेर्दाखेरि त्यस्तै देखिन्छ। भिजाएको छ भर्खर। मैले काट्ने चाहिँ अब यो अगाडिको काभ्रा हो, अस्ति पौलेको छ नि त। अब रुम्की रुम झार्ने अनि बाख्रालाई दिने। अस्तिदेखि एक दुईचोटि झारिसकेको अस्ति। अब हामी फाइनली गाइज केही दिन पछाडि अथवा भोलि या आजदेखि हुन्छ कि ऊ पर, यहाँ पर गोलिया लडाएको छ, त्यसलाई हामी 2 दिन 3 दिनको काम हामीलाई सुम्पिएको छ, त्यो काम हामी सायद गर्छौँ होला भोलि पर्सि, भोलिदेखि या आजदेखि त हुँदैन, भोलिदेखि गर्छौँ होला। भिडियो लङ भिडियो आउने सम्भावना कमै छ, किनभने बल काम गरिन्छ नि त, त्यो काम त गर्नुपर्छ, आँगनको काम हो है। अनि हेरौँ अब सकियो भने आउँछ भिडियो मजाले नै। अन्य अब हेर्दै जाउँ के हुन्छ। हस् त अब म घाँस काट्छु, तपाईँहरू एकछिन मेरो अन्य इन्ड स्क्रिनको आइकनको भिडियोहरू हेरिदिनु होला। च्यानल डाउनमा छ गाइस है। अब यो युट्युब यो भर्चुअल दुनियाँमा कम्पिटिसनमा आउनु पर्यो, अनि मात्रै च्यानल उठ्ने रहेछ। कम्पिटिसनमा आउन सकिएको छैन, अब प्रयास एकदम जारी छ। तपाईँहरूबाट म जस्तोसुकै परिस्थिति आए पनि, मेरो भिडियो नचले पनि नहेरे पनि म पछाडि हट्नेवाला छुइनँ भन्दै अब चाहिँ तपाईँहरूलाई सानो अनुरोध पनि गरेँ। ल अब चाहिँ म एकछिन घाँस काट्छु, त्यस पछाडि हामी फेरि भेट्नुपर्छ। ओके फाइनली गाइस वीरेन थेपीले घाँस काटिसक्यो। एकदम दुसुरै मुसुरै छ वीरेन थेपी है, होइन? टोपी पनि बाङ्गो छ। अब एकछिन केटाहरूलाई भेट्नु जाने गाउँतिर, म तपाईँहरूलाई गाउँ पनि डुलाउँछु। हाम्रो गाउँ नदेखेको थुप्रै भयो नि त गाइस होइन। यता कुद्दा उता कुद्दा दाइँमा कुद्दा धान काट्नु कुद्दा, त्यसैले तपाईँहरूलाई अब म हल्का गाउँ डुल्न लान्छु। आज मौसम अति राम्रो छ, एकदमै भिडियो पनि क्लियर नै देखिरहेछ होला के भन्छु है। घरमा आइपुग्यो। हाम्रो आमा के गर्दैछिन्? आमा मासु पाक्यो? के को मासु?
सुँगुरको मासु।
कति खानु हो सुँगुरको मासु? हैरान भइसक्यो साग र सुँगुरको मासु खाँदा खाँदा।
आज ताल उसिन्ने यहाँ।
ए कुकर, ए लु मैले त देखेकै रहेन रहेछु। हाम्रो आमाले आज नयाँ काम गरेछिन्, खानु पाइने भयो दाल र मासु। गर्मी भयो, के गर्नु गएको? कति ढिलो आएको आमा?
मट्टा माग्नु भएको।
कति जाँड खानु अनि?
कहिले कहिले घरमा बस्नु त भन्ने छैन यहाँ।
हामी त हात खुट्टा त गाई यसरी धुन्छौँ कि, जाडो महिना छ नि त अनि।
भोलि पर्सि जान्छु।
कहाँ
मेरो मैता अस्ति बाबुले ल्याएको होइन त्यहाँ
के गर्नु जाने?
बस्नु। मैले गाली गरेँ भने तिनीहरूले गाली
हावा गर्छ हावामा हामी।
गर्दैन भने गर्नु।
हो ओके गाइज, अब केटो गाउँ डुल्नु लाग्यो एकछिन यो सफा मौसम भएको अवसरमा। साथै आज घरमै होला, घरमै होला कि जाल हान्नु लाग्थ्यो, तर नलागौँ हो अहिले। यहाँ मार्गी मलाई चिसो लागिरहेछ यार पुरै पर मेला गएदेखि।
कहाँ जानु नि अरे?
आज घरमै
मेला नजानु नि? होइन।
कोसँग जानु नि भान्जानी नजाने कि?
किन?
तर म लाग्थेँ भराइ।
ए बाइक हुँदा हुँदै जाने?
लुगा पनि अस्तिको त्यो धुको छैन,
कहाँ मेला भनेको बाइकमा जाने होइन, हिँड्दै जानु पर्छ।
कसले लान्छ र अनि?
हिँड्दै भन्छु अब कसले लान्छ।
को को जानु र? भरे सल्लाह गरौँ न त। दिउँसो त दिउँसै जाँदा राम्रो हो होइन?
अनि बेलुका त के गर्नु?
अन्त
कता हिँड्नु भएको?
पर जाउँ डुल्नु ल,
खाजै खाएको छैन।
खान अनि। तर कति बजिसक्यो नि?
9 बजी।
9:03 भएछ नि।
ए तपाईँ जानु, माथि दिदीलाई उयो एउटा सानो सामान पुऱ्याइदिनु त्यो लुगा छ अरे एउटा।
किन के माथि जाने अब? ल भरे अब को को जाने? भान्जा
अनि दुर्गा मन्दिरसम्म पुगेर आउँछ
त जाँदैन अरे,
किन?
नजाने भन्दै थियो हिजै,
त्यो गर्छ भने हिँड्दै जाउँ भने हिँड्दै त जान्छ होला नि।
पैसा छैन भन्दै थियो। खडेरी छ नि त अनि यहाँ हिजो आज अब यहाँ गोलियो ठेल्ने भइसक्यो।
भोलिदेखि बोक्ने होइन गोली गाइस। 9। अहिले चाहिँ अब म हाम्रो एमसी भाइहरूको घरमा आइपुगेँ। अब म गाउँ डुल्दै डुल्दै जान्छु। हाम्रो बाबाहरूको घरमा पनि जानुपर्छ आज। अस्ति विगौती खाएको छेरपाटी चलेर झन्डै बिहोस भएको थिएँ म बेलुका। बाबाहरूकोमा दुध दही खानु पाइराखिन्छ नि त, त्यसैले। हाम्रो अर्जुने कहाँ छ? अघि घाँस ल्याएर म उठ्दै घाँस ल्याएर आएको अर्जुनले। अर्जुने, ओ अर्जुन कहाँ गयो भरि? घाँस त अघि ल्याएर आउँदै थियो। अर्जुन रहेन रहेछ गाइस। अब यहाँ गोलिया हेर्नु जानुपर्ने होइन। हाम्रो गाउँ अब एकछिन डुलौँ है तपाईँहरूले। हामीले गाउँ नडुलेको थुप्रै भयो, भिडियोमा गाउँ नआएको है। ए सम्हालिन्छ कहिले ए मन। बाजे रुख चढ्नु आँट्दै रहेछ गाइस है। ऊ त्यहाँ म तर्साउँछु। ए अघि झारिसकेको रहेछ नि त अनि। ए लु बजै काम छैन ला बाबा छैन बाबा, हाम्रो बाबा, ओ बाबा कोही पो रहेन रहेछ। दुर्पिन छ त हौ अनि यहाँ त यार गाइस। सोल्टिनीको अनुहार चट्ट देखिन्छ यहाँबाट। हेर्नु समय छु नि म गाइस होइन। हाम्रो गाउँमा त मान्छे नै छैन यार, पुरै के भन्छ सुनसान छ गाउँ। 9 बजी गाउँ डुल्दा पनि। अब हेरौँ यहाँ हाम्रो खोल्से गाउँ भन्छ नि त यसलाई। खोल्से गाउँमा हेरौँ कतिको हुनुहुन्छ हाम्रा अग्रज मित्रहरू। उनको प्रीति पहिले हो कि के गरेको तिमीहरू? कहाँ डुलेको मिम्जी? घर चाहिँ तेरो के अरे सबै झोका उदाङ्गै थियो। मार्छ तँलाई बाजेले। गर्जा गर्जा फलाएर गरी जमिक तोक माथि चढ, तँलाई उकालेर माथि चढ। मिम्जीले छोड्दैछ। लु छिटो जा छिटो घरमा। तुम मिले दिल खिले और जीने को क्या चाहिए। हेलो, को हुनुहुन्छ घरमा? खै गोज्ञान अङ्कल खै बोल्दैन त यो। काली न काली भएर आएछस् त नि। स्याले ऊ पर के जानु कोही रहेन रहेछ। कहाँ पर भनेको खोइ त अनि छैन त अनि। ओके फाइनल्ली गाइज, अहिले चाहिँ हामी अब त्यो परको गोलिया हेर्न जाँदैछौँ। कतिमा गर्न सकिन्छ, ठेक्का हो कि ट्रक सिस्टमले भनेर हामी त्यो हेर्ने, अनि के गर्दा राम्रो हुन्छ र फाइदा हुन्छ त्यो निर्केल गरेर हामी हाम्रो गोलियावाल मान्छेसँग चाहिँ डिल गर्ने भनेर हामी हिँड्दैछौँ। मेरो अगाडि अर्जुन छ। सबैलाई जाउँ भनेको सबै मानेनन्, हामी दुईजना मात्रै हामी कमिसन हानिदिउँ न अर्जुनले बिचमा। कुना काप्चा सबै देखिसक्यो हाम्रो गाउँको चाहिँ नि। चुप। ओ अहिले चाहिँ गाइज हामी यहाँ आइपुग्यौँ मुढा भएको ठाउँमा। हामी हेर्दैछौँ मुढा खासै ठुल्ठुलो त छैन, तर पनि मजाले हेरेर निहालेर बोल्नुपर्ने हुन्छ होइन। यो 6 फुटे चाहिँ किन काटेको होला? मेरो चयन हुन्छ। अलैँची पनि दामी छ नि गाइस यहाँ त यार, निकै जोगाइदिएछ नि अलैँची। यो एउटा हो, कस्तो छ? ओ जाटा सिरिस रहेछ त यहाँ त।
सकिँदो रहेछ।
ऊ माथि जाउँ अब, माथि हो मेन।
यहाँ तल त कति पनि छैन।
अलैँची यस्तो दामी छैन गाइस यार यहाँ। अम्मम्मम्म,
बाख्राले लाख कमाउँछ क्या।
अलैँची त बबाल छ त यार, भर्खर केलाएको रहेछ नि।
कति साह्रो म पनि पऱ्यो।
त्यही त, लु यहाँ थुपारेछ मासालेहरूले फेरि। ओ चिलाउने छ कि क्या हो? हो त रहेछ त। ऊ माथि यो पुरै जङ्गल थियो गाइस, अहिले फाँडेर हो, सबै काटिसकेर नङ्गै भइरहेछ। तपाईँहरूले यो जङ्गल देखि नै राख्नुभएको म घाँस दाउरा गर्दाखेरि। यहाँ माथि चाहिँ अलिक ठुल्ठुलो हुनसक्छ केटा। यो चिलाउने किन हालेको होला? ओ यो यति लामो किन काटेको अर्जुन? यो
लामै छ त्यो त।
पारी पनि छ रहेछ त। कहाँ अर्जुने? 50ले पनि यहाँ फाइदा होला जस्तो देखिनँ मैले। को यो 35,000 भन्ने अर्जुने? बाटो ओ पर छ,
मासु हेर्नु न कहाँदेखि।
त्यता साह्रै माथि त छैन होला हौ।
अलि बाक्लो नगर्नु पैसा नगर्नु। त्यसमा अलि बाक्लो नगर्नु
यहाँ माथि चाहिँ पर जाउँ न, पर मेन माल हुने ठाउँै यता हो। ओ यहाँ ठाइएक्सको फेद कहाँ छ? ठुलो छ त यार यो त।
टेन्सन नगर्नु भनेको कि
अनि उति चाहिँ छोटो मलाई चाहिँ किन लामो काटेको यिनीहरूले?
टेन्सन चाहिँ चिलाउने भयो त।
गाइज हेर्दैछौँ हामी मजाले धमाधम। पहिले चाहिँ यो यति ठुलो खेत थियो कि यो जङ्गल है, हामी सानो हुँदाखेरि यहाँनिर हामीले घाँस काटेको, उता घाँस दाउरा चोरेको, घाँस भनौँ न विशेष गरेर चोर्थ्यौँ। यहाँ गोरु चराउनु, बाख्रा गोरु गोठाला आउँथ्यौँ। अहिले त यस्तो जङ्गल भयो है, हेर्दा हेर्दै माथि बगेर यहाँ पहिरोले यो पहिरो बगेर यो खेत रोप्नु चाहिँ छोड्या हो। त्यही भएर अब यहाँ गोलिया भयो।
त्यो काट्यो हिजो अस्तिको दिन। अनि हामी यहाँ बोक्नु भनेको ला माकुरी।
माल।
पाइलिङ त गर्नै पर्ने रहेछ है।
यता आउनु पठाएको छैन माल।
त्यहाँ हेर्छ त्यता पर उपारी अलिक ठुल्ठुलो रहेछ नि त अर्जुने।